फागुन 21 गतेको आम निर्वाचन जेनजी सरकार र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वले आज फागुन 21 गते आम निर्वाचन सम्पन्न गर्दैछ। यसै सिलसिलामा हामी स्थलगत रिपोर्टिङमा नुवाकोट जिल्लाको यो म्यागाङ गाउँपालिकाको वडा नम्बर 5 को बुथमा आइपुग्दाखेरि हामीले यो देशमा निरन्तर रूपमा शिक्षा पेसामा आबद्ध भएर यसमा शिक्षाको विषय लिएर उहाँ देशको लागि सेवा गर्दै यो देशमै बसिरहँदाखेरि उहाँले पटक पटक आम निर्वाचनहरूको अनुभूतिहरू लिनुभएको छ र उहाँले मतदान गर्नुभएको छ भने यसपालिको आम निर्वाचनमा चाहिँ उहाँ शिक्षकले कस्तो अनुभूति लिनुभयो, उहाँकै मुखबाट प्रत्यक्ष रूपमा उहाँकै विषयवस्तु उहाँले दिनुहुन्छ र उहाँको यो विषयवस्तुले यो देशमा भोलि कस्तो चाहिँ एउटा अपेक्षा हुन्छ भन्ने कुरा एउटा शिक्षकको जुन आजको यो अनुभूतिबाट हामी सुन्न चाहन्छौँ।
मैले भन्नुपर्दा जेनजी आन्दोलनको कारणले गर्दाखेरि 84मा हुनुपर्ने हाम्रो प्रतिनिधि सभाको चुनाव अहिले 2082मा नै भएको छ। यो देशले परिवर्तन चाहेको कारणले गर्दाखेरि अहिले तोकिएको अथवा 5 वर्ष नपुग्दै यस प्रकारको चुनाव हुन पुगेको हो र यसले पक्कै पनि युवा पुस्ताहरूको आवश्यकता, भावना र सोचलाई प्रतिनिधित्व गर्छ भन्ने लागेको छ। जुन सरकारले अहिले जुन किसिमबाट यो आम निर्वाचन जुन गराइरहेको छ यो प्रतिनिधि सभाको, र यसमा चाहिँ अब हामीले यसो हेर्दाखेरि सुरक्षा व्यवस्था धेरै राम्रो छ र भित्रपट्टि जुन किसिमको मतदान स्थलभित्र अहिलेसम्मको परिस्थितिमा जुन पार्टीका प्रतिनिधि छ उहाँहरूले नै संयमता अपनाउनु भएको छ। हाम्रो मतदानका सम्पूर्ण कर्मचारी साथीहरूले पनि संयमता अपनाएर सकेसम्म सबैलाई सुविधा हुने किसिमबाट नाम नामेसीहरू खोजेर र जनतालाई मत खसाल्न सजिलो बनाएको छ। यसले पक्कै पनि अब देशमा चाहिँ खोजेको परिवर्तन चाहिँ यसले दिनेछ र सरकारले जसरी गर्न चाहेको हो त्यो शान्तिपूर्ण ढङ्गबाट आम निर्वाचन भइरहेको मैले महसुस चाहिँ गरेको छु।
अब तपाईँ त एउटा शिक्षक, अब यो देशमा हरेक कुराहरूको जानकारी तपाईँहरूलाई हुन्छ, अनि यही विषयवस्तुमा यो आम निर्वाचनमा विशेष गरी विगतमा जस्तो हरेक नेताहरूले, हरेक पार्टीका जुन कार्यकर्ताहरूले गर्ने व्यवहारहरू धेरै फरक तरिकाले चलिरहेको थियो भने यसपालिको यो आम निर्वाचनमा जुन प्रचार प्रसारको शैली यो गाउँठाउँमा हामी त यहाँ यो यहाँको बस्तीको स्थानीय भएको कारणले यहाँ हामीले आफ्नो इष्टमित्र, आफ्नो गाउँ बस्तीका साथीभाइसँग चाहिँ एउटा सहरपूर्ण वातावरण बनाएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ कस्तो अनुभूति पाउनुभयो? जस्तो प्रचार प्रसारकै विषयवस्तु तपाईँ त यही क्षेत्रको भएको कारणले।
अब प्रचार प्रसारको सम्बन्धमा भन्नुपर्दाखेरि विगतका धेरै चुनावहरूलाई हेर्दाखेरि अब प्रचार प्रसारमा बिस्तारै आधुनिकीकरण आएर अब आउने चुनावमा चाहिँ डिजिटलाइज भएर जान्छ कि जस्तो चाहिँ देखिन्छ। किनभने पहिला जस्तो गरेर ठुल्ठुलो आमसभाहरू गरेर गाउँमा चाहिँ जनताको घर दैलोमा गएर कराउने काम चाहिँ भएको छैन। मात्र के छ भने सबै पार्टीका नेताहरू जो गाउँ आउनुभयो उहाँले सौहार्दपूर्ण वातावरणमा आफूले आफू कुन पार्टीबाट चाहिँ उठेको उम्मेदवार हो त्यसको चाहिँ जनताबाट अपेक्षा गरिएको कुराहरू उल्लेख गरिएको छ। आफ्नो पार्टीतिर मत प्राप्त गर्न लागि जुन प्रयासहरू गरिएको छ त्यसमा कुनै पनि किसिमबाट जनतामा बल प्रयोग गरिएको, धम्की दिएको जस्तो अवस्था चाहिँ अहिले छैन। र यसको कारण पनि छ, किनभने यो हिजोको चुनावको बेलामा भन्दा आज हाम्रा पुस्ताहरू निकै बुझे पढे लेखेका पुस्ताहरू छन्, जसको कारणले गर्दा परिस्थिति कस्तो आइरहेको छ भने सबैले अब हामीले मत कस्ता मान्छेलाई दिनुपर्छ, राज्यले कस्तो चाहेको हो, आन्दोलनले कस्तो चाहेको हो र देशले के कस्तो किसिमको चाहिँ प्रतिनिधि चाहेको भनेर आफै निर्णय गर्न सक्ने क्षमता अहिले जनतामा भएको हुनाले गर्दाखेरि पहिले पहिले जस्तो गरेर यो पोस्टरिङ पम्पलेटिङ गर्ने, दबाब दिने यस्तो किसिमको काम चाहिँ भएको चाहिँ पाइएको छैन अहिले चाहिँ।
सो तपाईँ शिक्षकले धेरै समय तपाईँ पेसामै आबद्ध हुँदाखेरि कैयौँ विद्यार्थीहरू तपाईँहरूले यो देशमा उत्पादन गर्नुभएको छ। उहाँहरूले यो देशमा जस्तो तपाईँले पढाएर त्यो यो देशमा जुन शिक्षा हासिल गर्नुभएको विद्यार्थीहरूले स्वाभाविक तरिकाले यो देशमा रोजगार, उहाँहरूको भएको एउटा आन्तरिक क्षमतालाई चाहिँ यही देशमा देखाउन सक्ने वातावरण चाहिँ विगतमा नदेखिएको हामीले सञ्चारकर्मीहरूले देखिन्छ। किनभने उहाँहरूको आफ्नो नातावाद, कृपावाद होइन, त्यसपछि उहाँहरूको व्यक्तिगत स्वार्थमा चाहिँ नेताहरू लागेको कारणले एउटा देशको एउटा संयन्त्रमा पनि उहाँहरूको हाबी भएको थियो होइन। त्यसैको बावजुद त जेनजी आन्दोलन भएको थियो। अनि अब यो जुन तपाईँले मत दिएर पठाएका नेतृत्वले चाहिँ यस्ता गल्तीहरू दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैन जस्तो लाग्छ तपाईँको बुझाइबाट चाहिँ?
अब यस्तो छ, जब जेनजी आन्दोलनपछि दलका नेतृत्वमा रहेका मानिसहरूको भावना पनि परिवर्तन आएको जस्तो मलाई लाग्छ र मलाई लाग्छ अब गएको जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि युवाहरूको अथवा जेनजीहरूको जुन किसिमको माग हो त्यो मागलाई सम्बोधन गर्ने किसिमबाट सकेसम्म केही रोजगारीका बाटाहरू चाहिँ अपनाउनु हुनेछ। यदि त्यो अपनाउन सकिएन भने हामी पछाडि पर्छौँ र अर्को 5 वर्षपछिको चुनावमा हामीले प्रति जनताहरूको अगाडि जान सक्दैनौँ भन्ने उहाँहरूलाई पनि भएको हुनुपर्छ। अनि त्यही कारणले गर्दाखेरि मलाई लाग्छ यो परिवर्तनले केही रोजगारी सिर्जना गर्ला। तर के भने एकैचोटि सबैलाई सक्दैन। देशमा उद्योग धन्दाहरूको विकास राम्रोसँग भएको छैन होइन, अनि प्राविधिक जनशक्ति उत्पादन हुन सकेको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि अहिले केही सुरुवात गर्छ होला। त्यो गर्नका लागि जुन किसिमको ऐन कानुन छ त्यो ऐन कानुनहरू बनाउने काम पनि पक्कै पनि गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र यदि त्यसो गर्न सकेन भनेदेखि चाहिँ अब यो जुन किसिमको अहिलेको प्रतिनिधि सभामा जुन दलहरू गाउँ पसेका छन्, गाउँमा गएर चाहिँ जनतालाई कन्भिन्स गर्न सकेका छन् र यदि ऐन कानुनमा परिवर्तन गरेर रोजगारी सिर्जना गर्ने किसिमको कामहरू गर्न सकिएन भने चाहिँ अब आउने चुनावमा यी दलहरू अगाडि जनताको अगाडि चाहिँ जान सक्ने अवस्था चाहिँ सिर्जना हुँदैन।
भनेपछि अहिलेको जुन प्रतिनिधि सभाको लागि प्रत्यक्ष र समानुपातिकमा उठेका उम्मेदवारहरूले जेनजी आन्दोलन पछाडि त्यो देशभित्र भइरहेको जुन आन्तरिक एउटा समस्या थियो त्यसलाई मध्यनजर गरेर उहाँहरू मानसिकता चेन्ज गरेर यो गाउँ समाजमा अहिले मतदानको समय आउँदै गर्दाखेरि उहाँहरूले मत माग्न चाहिँ फरक शैलीले आउनुभयो भन्ने तपाईँको अनुभूति?
यस पक्कै पनि हो। उहाँहरूले धेरै किसिम फरक शैलीमा चाहिँ मत माग्नुभएको छ र उहाँहरूले पहिला जस्तो गरेर कुनै दबाब दिने किसिमको काम गरेको छैन। गाउँघरमा भएका जुन भने कि दलका प्रतिनिधिहरूले पनि त्यस्तो दबाब र प्रभाव पार्ने किसिमको कुनै पनि किसिमको काम गरेको छैन। किनभने जेनजी आन्दोलन जुन भयो, हामीले अब त्यो आन्दोलनलाई सम्बोधन हुने किसिमको काम गर्न सकेन भने हामी नेतृत्व पङ्क्तिहरू गाउँमा बस्न सक्दैनौँ र राष्ट्रिय स्तरका जनप्रतिनिधिहरू जुन प्रत्यक्ष प्रतिनिधिको रूपमा गएका होस् अथवा समानुपातिक रूपमा गएका होस्, उनीहरूले हामी राज्यमा रहन पनि हामीलाई पनि कठिन हुन्छ भन्ने किसिमको उनीहरूले महसुस गरेका छन् र जसले गर्दाखेरि यो जेनजीको माग अनुसार चाहिँ यो अहिले आउने नयाँ प्रतिनिधिहरू जान्छ भन्ने मलाई चाहिँ लाग्छ।
अन्तमा तपाईँलाई छोटो एउटा विषयवस्तुसँगै जोडे, जेनजीको युवाहरूले चाहिँ एउटा कुरा हामीले सञ्चारकर्मीहरूले हरेक जेनजीहरूसँग संवाद गर्दाखेरि र उहाँहरूको बुझाइ, उहाँहरूको तर्क बुझ्दाखेरि विगतमा हाम्रो नेताहरूले जो मन्त्री बन्नु भएको छ, जो स्थानीय लेभलमै पनि नेता गरेर बस्नु भएको छ, उहाँहरूले चाहिँ आय आर्जनको बाटो चाहिँ यो राजनीति नै क्षेत्र नै रोजेको देखिएको थियो र त्यहाँबाट उहाँहरूले अभूत रूपमा सम्पत्तिहरू आर्जन गरेको केही नेताहरू र केही कार्यकर्ताहरू पनि देखेको थियो। यसमा चाहिँ अब जेनजी सरकारले र जेनजी सरकारको एउटा नेतृत्वहरूले पनि राम्रोसँग केलाएको छ र जेनजी युवाहरूले यो विषयवस्तु केलाउँदाखेरि जेनजी युवाहरूले चाहिँ अब स्थानीय लेभलमा भएको नेतृत्वहरूको पनि उहाँहरूले कसरी आय स्रोत जोडिरहेको छ, उहाँहरूको सम्पत्ति कसरी आर्जन भइरहेको छ भन्ने विषयवस्तुमा कुना कुनाका युवाहरूले पनि बुझ्न थालेको छ यो जेनजी आन्दोलन पछाडि। भनेपछि यसमा चाहिँ तपाईँ हाम्रो पनि त एउटा मानसिकता त अब फेर्नुपर्छ होला जस्तो लाग्छ कि लाग्दैन, जस्तो शिक्षक भएको नाताले? किनभने भोलि आफ्नै घरमा पनि यो आवाज उठ्न सक्छ, बुवा तपाईँले कहाँबाट कमाएर ल्याउनु भयो यत्रो सम्पत्ति, र तपाईँ अहिले यो नेतृत्वमा पुग्दै गर्दाखेरि तपाईँले यत्रो वर्ष सेवा गर्दाखेरि तपाईँको हिसाब किताब मिलेन भन्ने विषयवस्तु आउँछ। यो राज्यको निकायमा भएको अख्तियार सम्पत्ति शुद्धिकरणले सोध्नुभन्दा अगाडि अहिले आफ्नै घरका परिवारले पनि सोध्ने स्थिति छ। अनि यसमा चाहिँ तपाईँको बुझाइ के छ?
अब तपाईँले राख्नुभएको प्रश्न सही नै छ र जेनजी आन्दोलनले पनि खोजेका कुरा अहिले गाउँघरमा जनताले नै खोजेको कुरा चाहिँ के हो भने अब राज्यको सम्पत्ति दुरुपयोग गरेर मानिसहरूले नेतृत्व पङ्क्तिहरूले पैसा चाहिँ कमाएको छ भन्ने छ, प्रमाण त हामीसँग पनि छैन, होइन, छ भन्छ। त्यस मैले अघि भने त्यसैको लागि नै अनुकूल किसिमको कानुन यो अहिले प्रतिनिधित्व जाने सरकारले चाहिँ बनाउनुपर्छ। कानुन बिना त कारवाही गर्न पनि सकिँदैन र अनि त्यो कानुन बनिसकेपछि निष्पक्ष ढङ्गले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, होइन, सम्पत्ति शुद्धिकरण आयोगले निष्पक्ष रूपमा त्यो कानुनलाई आधार मानेर त्यो छानबिन चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो छानबिन ऐन कानुन अनुसार चाहिँ छानबिन नगरिकन अब हामीले देखेको भर मात्रै यसरी भ्रष्टाचार गर्यो भन्न मिल्ने स्थिति चाहिँ हुँदैन।
तथ्य र प्रमाणहरू सहित अगाडि बढ्नु पर्यो भने तपाईँ कानुन चाहियो भन्ने तपाईँको बुझाइबाट।
हो, तथ्य प्रमाण चाहिन्छ, कानुन पनि चाहियो। हो, प्रमाण भएन, तथ्य र प्रमाण भएन भने कानुन भएर नि काम लाग्दैन, होइन। पहिलो कानुन बन्नुपर्छ अनि कानुनको आधारमा तथ्य र प्रमाण हेरेर अब त्यहाँ रहने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहने, सम्पत्ति शुद्धिकरणमा रहने लगायतका चाहिँ माथिल्लो निकायले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न सक्यो भनेदेखि चाहिँ त्यो पक्कै पनि यो जेनजी आन्दोलनको सम्बोधन पनि हुन्छ। जेनजी आन्दोलन र सामान्य जनताको सोच पनि त्यही नै हो। त्यो कहाँबाट उनीहरूले कमायो भन्ने जस्तो किसिमको कुरा हो। उनीहरूको व्यवसाय होला, हामीले नदेखे पनि हुनसक्छ त्यो व्यवसाय चाहिँ, होइन। तर अब त्यो ऐन कानुन बनेपछि चाहिँ ती कुराहरू पक्कै पनि बाहिर आउँछ। यदि दुरुपयोग गरेर कमाएको रहेछ भने कारवाहीमा जान्छ, राज्य कोषमा प्रति हुन्छ। र यदि उसले आफूले भयो कि स्रोत खुलाएर आफ्नो पेसाले नै कमाएको रहेछ भनेदेखि ऊ चोखिन्छ। त्यो उसको लागि पनि भने कि शुद्ध हुनु राम्रो कुरा पनि हो नेतृत्व पङ्क्तिलाई चाहिँ।
हस् त, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् ल हस् धन्यवाद।